ल हेर्नु साथीहरू, यो आज हामी यसलाई देखाउन लागिरहेछौँ। नजिकै दुईटा च्याउहरूलाई देखिरहेका छौँ। यो च्याउलाई चाहिँ खान मिल्छ या मिल्दैन त्यो चाहिँ मलाई थाहा भएन, तर बहुत सुन्दर लाग्यो हेर्दाखेरि, धेरै राम्रो देखियो। यो राम्रो देखेको कारणले गर्दाखेरि मैले पनि यो च्याउलाई क्यामेरामा कैद गरेको छु। सुन्दर छ, राम्रो छ। अब यो च्याउ खान मिल्छ या मिल्दैन यो चाहिँ साथीहरूले बताइदिनु होला। कसले चिन्नुहुन्छ यो च्याउलाई, कस्तो खालको हो, खान मिल्छ या मिल्दैन, मिल्छ भने कुन च्याउ हो, यसको नाम के हो, सो कुरा पनि जानकारी दिनु होला साथीहरू। तर हेर्दाखेरि यो धेरै राम्रो देखिएको कारणले गर्दाखेरि, हेर्दै लोभ लाग्दो चाहिँ देखेको कारणले गर्दाखेरि मैले यसलाई क्यामेरामा कैद गरेर साथीहरूमा चाहिँ पुर्याउन खोजिरहेको छु। यो खान मिल्छ या मिल्दैन भन्ने कुरालाई कन्फ्युज भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ यो चाहिँ खाँदैनौँ खान चाहिँ, तर यो खान मिल्छ या मिल्दैन को कसले चिन्नुहुन्छ, त्यसले गर्दाखेरि यसको उपभोग प्रयोग गर्न मिल्छ मिल्दैन भनेर यसलाई चिन्नको लागि पनि यो साथीहरूमा चाहिँ मैले देखाउन गएको छु। यो प्राय बर्खाको समयमै उम्रिने हो के जस्तो छ हेर्दाखेरि, नजिक नजिकै छ। यो दाजुभाइ जस्तो देखिन्छ हेर्दाखेरि, एउटा अलिक अगाडि नै उम्रेको, एउटा चाहिँ अलिक पछाडि उम्रे जस्तो देखिन्छ। यो चाहिँ चिन्नुहुने साथीहरूले बताइदिनु पर्यो। साथीहरू मैले अलिक नजिक लगेर यो सानोलाई पनि देखाइरहेको छु। यो ठुलोको पनि मैले नजिक क्यामेरा लगेर देखाउने प्रयास गरिरहेको छु। माथिबाट यस्तो खालको चाहिँ कलर भएको छ। यो चाहिँ कस्तो हो भन्ने कुरा चिन्न नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई खान सकेनौँ, नचिनेको कारणले गर्दाखेरि। र साथीहरूलाई यसै भिडियो मार्फत के पनि जानकारी गराउन चाहेँ भने नचिनेको खान हुन्छ या हुँदैन भन्ने कुरा थाहा नभइकन चाहिँ जुनसुकै पायो च्याउ चाहिँ नखानु हुन पनि म अनुरोध गर्दछु यसै भिडियो मार्फत। च्याउ भन्दैमा सबै खान उपयुक्त हुने खालका हुँदैनन्। कतिपय च्याउहरू विषादी पनि हुन्छन्, विषयुक्त हुन्छन्। त्यसले गर्दाखेरि नचिनिकन खान हुन्छ या हुँदैन भन्ने कुरा थाहा नपाइकन चाहिँ नखानु हुनको लागि पनि म यसै भिडियो मार्फत अनुरोध गर्दछु। मैले चाहिँ यो नचिनेको कारणले चिन्नुहुने साथीहरूले चाहिँ बताइदिनु होला। त्यसले गर्दाखेरि मैले यो लिइरहेको छु। यसलाई साथै यो च्याउको नजिकै यो फुल पनि देखेको हुनाले सँगै मैले क्यामेरामा कैद गरेको छु। यो फुललाई पनि हेर्दै लोभलाग्दो खालको चाहिँ देखेर अलिक मैले नजिक लगेर चाहिँ कैद गर्छु। मैले यसलाई देखाइरहेको छु साथीहरू, हेर्नुहोला। मैले यसलाई क्यामेरामा कैद गरेको छु।
मैले साथीहरूसँग अनुरोध गर्दै यो च्याउ कुन हो, खान मिल्छ या मिल्दैन भन्ने कुरालाई सल्लाह सुझाव लिनको लागि र चिन्नको लागि यो भिडियो बनाएको छु। साथीहरूले चिन्नु हुनेहरूले खान हुन्छ या हुँदैन भन्ने कुराहरू कमेन्ट गरेर सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।